आदरणीय नेपाली काङ्ग्रेसका साथीहरू, हामी आज हाम्रो प्रतिज्ञा पत्र सार्वजनिक गर्न लागिरहेका छौँ। यसमा हाम्रो प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, अनुशासन समितिका संयोजक आदरणीय नेता तारामान गुरुङज्यू, त्यस्तै गरी हाम्रो नेपाली कङ्ग्रेसका यस क्षेत्रका उम्मेदवार आदरणीय नेता, केन्द्रीय सदस्य, जुझारु नेता, युवा नेता दिपनकुमार श्रेष्ठज्यू र साथीहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू, आज हामी यो घोषणापत्र भन्दा पनि हाम्रो प्रतिज्ञा पत्र चाहिँ हामीले सार्वजनिक गर्दैछौँ। म सर एक सर भन्न चाहन्छु। नेपाली कांग्रेस संखुवासभा आदरणीय आमा बुबा, दिदी बहिनी तथा दाजुभाइहरू, हार्दिक जय नेपाल। सामाजिक न्याय, समानता, स्वतन्त्रता, सुशासन, लोकतन्त्र र सामाजिक तथा राजनीतिक परिवर्तनका सबै प्रकारका क्रान्ति र आन्दोलनहरूमा शहादत प्राप्त शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। आसन्न फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट शालीन तथा स्वच्छ छविका युवा व्यक्तित्व ग्रामीण विकासविद दिपनकुमार श्रेष्ठजीलाई संखुवासभा जिल्लाले निर्वाचन क्षेत्रको उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छौँ, जसले राष्ट्रिय नीति निर्माण क्षेत्र सरकारलाई जनउत्तरदायी बनाउने सन्दर्भ र संखुवासभा जिल्लाका जनचाहना अनुसार जिल्लाका समग्र विकासका महत्त्वपूर्ण योगदान गर्न सक्ने विश्वास गरिएको छ। संखुवासभा जिल्ला प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता, धार्मिक आस्था र अपार आर्थिक सम्भावनाले सम्पन्न हिमाली पहाडी जिल्ला हो। संखुवासभा जिल्लाको भौगोलिक बनौट हिमालदेखि तराईसम्म फैलिएको विविध हावापानी, जलस्रोत र जैविक विविधताले यसलाई विशिष्ट पहिचान दिएको छ। विश्वको पाँचौँ अग्लो शिखर मकालु हिमाल, प्रसिद्ध धार्मिक तीर्थस्थल शोभा पोखरी, प्राकृतिक सौन्दर्यले भरिपूर्ण गुफा पोखरी, ऐतिहासिक आस्थाका केन्द्र सिद्धकाली मन्दिर लगायतका सम्पदाहरू पर्यटन विकासका विशाल ढोका खोलिरहेका छन्। त्यसै गरी अरुण कोशी र यसका सहायक नदीहरू जलविद्युत उत्पादन, सिँचाइ तथा जलयातायातको उल्लेखनीय सम्भावना बोकेको छन्। यस्तै यति धेरै सम्भावना हुँदाहुँदै पनि पूर्वाधार विकासको कमी, दुर्गम भौगोलिक अवस्था, गुणस्तरीय स्वास्थ्य तथा शिक्षा सेवाका सीमित पहुँच, कृषि उत्पादन र बजार अभाव, बेरोजगारी र युवा पलायन जस्ता चुनौतीहरू जिल्लाको समग्र प्रगतिका बाधक बनेका छन्। धेरै गाउँ बस्तीहरू र अझै पनि भरपर्दो सडक सञ्जाल, स्तरीय विद्युत सेवा, सुरक्षित खानेपानी, प्रभावकारी सञ्चारको पहुँचबाट पूर्ण रूपमा लाभान्वित हुन सकेका छैनन्। स्थानीय किसानले उत्पादन गरेका अलैँची, रुद्राक्ष, सुन्तला, अदुवा, जडीबुटी तथा अन्य नगदे बालीहरूको उचित मूल्य र दिगो बजार पाउन सङ्घर्ष गरिरहेको अवस्था छ। स्वास्थ्य संस्थाहरूमा विशेषज्ञ सेवा र आधुनिक उपकरणको अभाव, प्राविधिक तथा व्यावसायिक शिक्षाको सीमितता र सिपमूलक तालिम न्यून अवसरका कारण युवा शक्ति विदेश पलायन हुन बाध्य भइरहेको यथार्थ हामी सामु विद्यमान छ। सङ्घीय शासन व्यवस्थाको कार्यान्वयनसँगै स्थानीय तहहरूलाई अधिकार स्रोत प्राप्त भए तापनि सुशासन, पारदर्शी दिगो योजना निर्माण, प्रभावकारी समन्वयको आवश्यकता अझै महसुस गरिएको छ। भ्रष्टाचार नियन्त्रण, उत्तरदायी नेतृत्व, नागरिक सहभागिता, नियमित सार्वजनिक प्रतिवेदन मार्फत विश्वास वातावरण निर्माण गर्नु आजको प्रमुख दायित्व हो। जलवायु परिवर्तन, बाढी, पहिरो, भूकम्प र अन्य प्राकृतिक विपदको उच्च जोखिम रहेको यस जिल्लाका पूर्व तयारी, संरक्षण, दिगो वातावरणीय व्यवस्थापन अपरिहार्य छ। यस परिवेशमा संखुवासभाको समग्र विकासलाई दिगो, समावेशी र आत्मनिर्भर मार्गतर्फ अघि बढाउन दीर्घकालीन सोच, स्पष्ट योजना, प्रतिबद्ध नेतृत्व आवश्यक छ। पूर्वाधार विस्तार, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन, जलविद्युत विकास, शिक्षा स्वास्थ्य सुदृढीकरण, युवा उद्यमशीलता, रोजगारी सिर्जना र सामाजिक न्याय र सुशासनलाई केन्द्रमा राखी आगामी 5 वर्षभित्र जिल्लाको समग्र रूपान्तरण गर्ने लक्ष्यका साथ यी प्रतिबद्धताहरू अघि सारिएका छन्। यस मार्फत संखुवासभा कोशी प्रदेशका प्रमुख आर्थिक पर्यटकीय र व्यापारिक केन्द्रका रूपमा स्थापित गर्दै समृद्ध नेपालको निर्माणको महत्त्वपूर्ण योगदान पुर्याएको दृढ अठोट गर्दछौँ। आदरणीय पत्रकार साथीहरू, नेपाली काङ्ग्रेसको स्थापनाकालका उद्देश्यदेखि लिएर यसमा भएका हाम्रा प्रतिज्ञाहरू हाम्रा उम्मेदवार आदरणीय नेता दिपनकुमार श्रेष्ठजीले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। उहाँले 5 वर्षसम्म गर्ने थुप्रै कामहरू छन् र नेपाली कांग्रेसले गर्ने जुन कामहरू छन् यो उहाँले आफै आफ्नै मुखबाट साथी सम्पूर्ण सङ्खुवासभाले जनता साथीहरूलाई सुनाउन चाहनुहुन्छ। धन्यवाद। जय नेपाल।